जेनजी विद्रोह पश्चात सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। 6 महिनाभित्र निर्वाचन गराउनु पर्ने कार्यादेशसहित बनेको यही सरकारले जेनजी आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई समेत संस्थागत गर्नेछ। फलत कस्ता मन्त्री आउँछन् भन्ने चासो बढ्दा यो सरकार निर्वाचनका लागि हो भने 6 महिने मात्रै कार्यकाल हुँदा धेरै आशातीत अनुहारहरू पछि समेत हटेका छन्। यद्यपि अन्तरिम सरकार भएका कारण कार्कीलाई भने धेरै र आशा लाग्दा काम गर्नुपर्ने दबाव समेत रहेको छ। यही कारण उनले छान्ने मन्त्रीको अनुहार र पृष्ठभूमि कस्तो रहन्छ यसले मुख्य भूमिका खेल्नेछ, जहाँ उनीहरूको स्वार्थ समेत आफूलाई हिस्सामा पार्नेतर्फ नै बढी केन्द्रित हुनेमा दुईमत छैन। फलत 73 वर्षीय प्रधानमन्त्रीको टिममा जेनजी पुस्तासम्म अटाउने मन्त्रालय कस्तो बन्ला चासो समेत स्वाभाविक हो। यता कार्कीले आइतबार पदभार ग्रहणसँगै मन्त्रीमण्डल गठनको तयारी गरेकी छिन्। यो मन्त्रीमण्डल सानो अर्थात् 10 जनाको हुने सम्भावना छ भने आइतबार कम्तीमा 5 जना मन्त्रीको शपथ ग्रहण गराउने तयारी छ, जसमा सबै मन्त्री गैरदलीय र विज्ञहरूबाट बनाइनेछ भने अबको भागभण्डामा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह निर्णायक छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीको भाग रहने नै भयो भने जेनजीको उपस्थिति पनि अनिवार्य छ। त्यसबाहेक यो मन्त्रीमण्डलमा सेनाको पृष्ठभूमिबाट समेत मन्त्री हुने चर्चा छ। यो अवस्थामा बालेनका सल्लाहकार ओमप्रकाश अर्यालको नाम पक्का जस्तै रहँदा जेनजीबाट सुदन गुरुङको नाम चर्चामा भए पनि उनले मन्त्री नहुने बताइसकेका छन्। कार्कीको शपथ ग्रहणमा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेता सुमना श्रेष्ठ पनि सहभागी थिइन्। फलत उनी पनि मन्त्री हुने चर्चा सुरु भएको थियो, तर दलको नेता भएका कारण उनको नाम हल्लामै सीमित हुँदा सुमनाले सागर ढकाललाई अघि सार्ने चर्चा छ। यता श्रेष्ठले आफूले रासोपा नछाड्ने र मन्त्री नहुने समेत प्रश्न पारिसकेकी छिन्।
उहाँहरूको यो बलिदानबाट आएको यो परिवर्तनमा चाहिँ नि म जस्तो अवसर पाएर आफ्नो काम गर्ने मौका पाएर काम गरेको मान्छेहरूले चाहिँ नि अब यो मन्त्री बन्ने चाहिँ नि सपना नराखौँ भन्न म चाहन्छु। हामीले अब गर्नुपर्ने भनेको यो उहाँहरूको बलिदान के को लागि थियो, यो संस्कार परिवर्तनको लागि थियो, त्यो संस्कार परिवर्तनमा हामी लाग्नुपर्छ, त्यसैमा हामीले फोकस गरौँ। अब यो नयाँ बन्ने क्याबिनेट लाई मेरो धेरै शुभकामना छ।
त्यस्तै कुलमान घिसिङ, दीपक गेवाली, डाक्टर युवराज सङ्ग्रौलासम्मको नाम चर्चामा छ, जसमध्ये पार्टी नै खोल्ने तयारीमा रहेका तथा भावी प्रधानमन्त्रीको सपना देखेका घिसिङ मन्त्रीमा जालान् त यसै भन्न सकिने अवस्था छैन। त्यस्तै डाक्टर सन्दुक रुइतको नाम समेत चर्चामा रहँदा सेनाको तर्फबाट पूर्वरथी बालानन्द शर्मा मन्त्री हुन सक्ने सम्भावना उच्च छ। यी नामबाट मन्त्रीमण्डलमा स्वतन्त्र देखिने तर राजतन्त्रप्रति नरम देखिने व्यक्तिहरू समेटिने समेत पक्का रहँदा दलविहीनताले समस्या पार्न सक्ने तर्क गर्नेहरू समेत छन्। यद्यपि राजनीतिक विश्लेषकहरू भने अहिलेको अवस्थामा कुनै दल नै नरहेको तर्क गर्छन्। अब हुने निर्वाचनले मात्र दल र दलको हैसियत प्रष्ट हुने भएकाले उनीहरूले टाउको उठाउन नमिल्ने राजनीतिक विश्लेषक देवेश झा बताउँछन्। अर्थात् मन्त्रीमण्डलमा विज्ञहरू समेटिनुपर्ने उनको तर्क छ। देशमा गैरदलीय मन्त्रीको बहस लामै समयदेखि चलिरहेको अवस्थामा त्यसको औचित्य पुष्टि गर्न पनि यो आवश्यक रहेको उनी बताउँछन्। फलत पुरानाले समेत चलखेल नगरी नयाँ सरकारलाई साथ दिनुपर्ने उनको टिप्पणी छ।
त्यो दलहरू नै प्रसङ्गहीन भइसके। अर्को जनादेश नभएसम्म यो संसदमा भएका व्यक्तिहरू जनप्रतिनिधि नै होइनन्। दललाई नै जेनजीले अस्वीकार गरिसकेको छ।
यता जेनजी युवाहरूले भने अन्तरिम सरकारको मन्त्रीहरू समेत भोटिङ प्रक्रियाबाटै छनौट गर्ने बताएका छन्। मन्त्रीका लागि कसको नाम अगाडि सारिएको छ भन्ने अहिलेसम्म खुल्ला नगरिए पनि प्रधानमन्त्री जस्तै मन्त्रीहरू पनि भोटिङ प्रक्रियाबाट छनौट गरिने उनीहरूका प्रतिनिधिले बताएका हुन्। जहाँ 23 र 24 भदौको आन्दोलनपछि 25 गते जेनजी युवाहरूको भएको भर्चुअल मतदानबाटै कार्की प्रधानमन्त्रीमा सिफारिस भएकी थिइन्। तर त्यसमाथि समेत प्रश्न उठ्दा के मन्त्रीहरू सर्वस्वीकार्य बन्लान्? यो प्रश्नको उत्तर भने भविष्यले नै दिनेछ।